है।
नमस्ते।
उहाँ सरुवा भएपछि चाहिँ फेरि अर्को आउनुभयो भने त्यो मात्रै
हामी चाहिँ हिजो जिल्ला मनाङ चामे गाउँपालिका
ए, अहिले त के सर को हुनुहुन्छ यहाँनिर?
त्यो उहाँ पनि सरुवा भएर फेरि अर्को एकजना आउनु।
वडा नम्बर 4 सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गुल्मा हेकुवा मनाङबाट चाहिँ हाम्रो विशेष गरी काम चाहिँ के थियो भने हिमाली जिल्ला को नाममा रहेको किता नम्बर 227 को किताबाट चाहिँ 20 रोपनी जग्गा हाम्रो सशस्त्र प्रहरी बल नेपाल बिओपी चाहिँ स्थापना गर्ने क्रममा चाहिँ हामी हाम्रो हेडक्वार्टर अथवा उताबाट चाहिँ स्वीकृति भएर आएको हुनाले जग्गा नापजाँच गर्ने र यो सीमा विशेष गरी यो चाहिँ हाम्रो नेपाल चिन सीमा नाका एक
तल हिउँदमा चाहिँ यहाँ गर्ने, के अरे यहाँ जाने, हामीमा चाहिँ बस्ने होइन त? यहाँ प्रायः काठमाडौँतिर घर सबैको।
प्रायः जसोको त कोठा हुँदैछ, घर त कमै देखाउनुहुन्छ।
मात्र सीमा नाका क्याङछिमी नाका छ, जुन नाका अहिले चालु अवस्थामा पनि छैन, जुन इलाकामा अहिलेसम्म कुनै पनि संस्था कुनै पनि सुरक्षा निकायहरू पनि पुग्न सकेको छैन है।
कोठा पनि सबै उ भएको फ्ल्याट बन्नु भएको? तपाईँको पनि छ त्यहाँ? अहिले को हुनुहुन्छ?
अहिले भाइ छ
त्यो ठाउँमा यही जग्गा र सीमा इलाकाको अवस्थालाई हामीले आज सहजीकरण गर्नको लागि हाम्रो नापी कार्यालय मनाङबाट सर्वेक्षक श्री दुर्गाप्रसाद ओझाज्यू र अनि त्यसपछि मालपोत कार्यालय मनाङबाट श्री कर्णबहादुर थापा नायब सुब्बा सर पनि आउनु भएको छ र हाम्रो इन्सपेक्टर सर सशस्त्र प्रहरी निरीक्षक श्री नरेन्द्र कुमार पाठक मगरको प्रतिनिधित्वमा हामी आएका हौँ।
त्यही पढ्ने हो।
अब यसै सिलसिलामा आज हामीले तपाईँहरूकै सहयोग साथ सपोर्टमा हामीले जग्गाको नापजाँच गर्ने काम पनि सकायौँ
के हुन्छ
अहिले त के अरे दिपेन्द्र लिम्बू सर चाहिँ
होइन, सकायौँ। अनि तपाईँहरूले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
अहिले हो?
त्यहाँ नापजाँच गर्ने काममा खट्नुभयो,
अहिले उहाँ चाहिँ
त्यहाँ हुन्छ दिपेन।
खटिनुभयो, अनि त्यसको लागि तपाईँहरूलाई उल्लेखनीय हाम्रो तर्फबाट चाहिँ उल्लेखनीय रूपमा धेरै धेरै धन्यवाद।
होइन, अहिले त सुकुममा नै भर्खर उखानमा
आउनु भएको थियो।
त्यस्तो जाडो ठाउँमा त्यस्तो ठाउँमा गएर खटिनुभयो, चिसो भयो होइन।
दिनेश दाईको त कति भइसक्यो, किन भर्खर आउनुभयो त सरहरू यता।
अनि त्यसपछि त्यो कार्य सकेर हामीले चाहिँ यहाँ चाहिँ सार्वजनिक मुचुल्का पनि बनायौँ, तर चाहिँ यहाँ चाहिँ सबै मान्छेहरू भेला हुन नसक्ने अवस्था भएकोले चाहिँ कुनै पनि काम हामीले के गर्नुपर्छ भने कुनै पनि काम चाहिँ मौखिक रूपमा गरे पनि लिखित रूपमा चाहिँ प्रष्ट हुनुपर्छ।
त्यो होला, त्यहीँ होला।
किनकि लिखित रूपमा चाहिँ जुनसुकै कार्यालयले पनि लिखित भेरिफाई भनेको नि लिखित हो। काम के गर्यो के गरेन भन्ने कुरा चाहिँ भेरिफाई त लिखितले गर्ने हुन्छ। जस्तै अब मैले कुनै पनि काम गरे पनि नगरे पनि मेरो ठुलो तहको मान्छेले चाहिँ यो मान्छेले यस्तो काम गर्यो भने भेरिफाई गरिदियो भनेर फलाना काम गर्यो भने त्यो भेरिफाई हुन्छ नि त, प्रमाणित हो।
गाउँ घुम्नुभयो कि सर?
हजुर,
त्यसैले आज त्यो
गाउँ घुम्नुभयो?
कहाँ घुम्ने कति 1 बजीतिर चाहिँ आइसकेको।
जग्गा नापजाँच गर्ने काम सकाए पश्चात सीमा सहजीकरणको समिति पनि हामीले गठन
किन सर एक दिन घुम्ने टाइम छैन?
भोलि घुम्न अब भोलि बिहान।
गऱ्यौँ। पहिला 2080 साल असोजको 21 गते पनि हामीले पहिलोपटक हाम्रो सशस्त्र प्रहरी बल नेपाल प्रधान
खर्च
गाउँमा के
कार्यालयबाट चाहिँ यो सशस्त्र प्रहरी बल नेपाल
बेस क्याम्प त अलिक माथि रहेछ है।
ले चाहिँ विभिन्न म्यान्डेट अन्तर्गत विपद व्यवस्थापनदेखि लिएर दैविक प्रकोप नियन्त्रण, हुल तथा दङ्ग व्यवस्थापन, बोर्डर सेक्युरिटी र अन्य सुरक्षा निकाय नेपाल प्रहरी नेपाली सेनासँग चाहिँ साथ सपोर्ट रहेर काम गर्नको लागि चाहिँ हाम्रो
दुकान हेरेको छ। हामी फेरि गयो लेक लाग्छ कि कति छ त्यसको हाइट?
खै छ हौ, मैले
म्यान्डेट छ र महत्त्वपूर्ण भिआइपी प्रतिष्ठानहरूको सुरक्षा गर्न पनि हाम्रो म्यान्डेटभित्र पर्छ। यसै सिलसिलामा सबभन्दा इम्पोर्टेन्टको रूपमा चाहिँ सशस्त्र प्रहरी बल नेपाल चाहिँ नेपालको 77वटा जिल्लामा उपस्थित रहनुपर्छ भन्ने मनासायले चाहिँ उपस्थित रहेर त्यहाँको जनताको जिउ धनको सुरक्षा लगायत स्थानको वस्तुस्थिति बुझेर त्यहाँलाई त्यो स्थानलाई डोमिनेटेड गरेर चाहिँ सुरक्षा प्रदान गर्नको लागि चाहिँ
त्यो चाहिँ कहाँ हो त? टाक्सी लाकाङ त्यो मोनेस्ट्री ऊ त्यो माथिको त्यो
यता गयो तपाईँ यहाँ होइन?
यसरी चाहिँ अहिले सशस्त्र प्रहरी बल जहाँ पनि लागि परेको छ होइन।
ए भनेपछि त्यो हामी हाम्रो जग्गा नापेको पारिपट्टि
अब जस्तै अब कुनै पनि ठाउँमा ठुलो घटना पर्यो घट्यो, त्यो
डाँडो
हामी अहिले भएको यहाँ हो।
स्थानमा चाहिँ नेपाल प्रहरीले नसकेको खण्डमा चाहिँ ब्याक फोर्सको रूपमा सशस्त्र प्रहरीले गर्छन्।
जग्गा नापेको माथि हो। हो, त्यहाँ हो।
यतादेखि माथि हो।
त्यसपछि अन्तिम अवस्थामा गएर नेपाली सेनाले गर्छ। अनि त्यसपछि यो सीमा सुरक्षा डेडिकेटेड फोर्सको रूपमा बोर्डर आउटपोस्टको रूपमा अहिले
बेस क्याम्पमा पनि छ र क्याम्पिङ पनि छ, यहाँको होटल पनि छ।
क्याम्पिङ होटल छैन।
सशस्त्र प्रहरी बल इस्टाब्लिस भइसकेको अवस्था छ। हाम्रो चिफ साहब राजु अर्यालज्यू चाहिँ जब चाहिँ चिफ साहबमा नियुक्ति भइसकेपछि सशस्त्र प्रहरी बल नेपालमा विभिन्न किसिमका धेरै प्रकारको कार्यविधि नियमावलीहरू बन्यो।
ए अँ, ए हामी त यहाँ बस्छौँ त।
सशस्त्र प्रहरी बललाई कसरी अगाडि लैजान सकिन्छ, सशस्त्र प्रहरी बलको कार्यलाई कसरी चाहिँ सफलतापूर्वक सम्पन्न गराउन सकिन्छ, कसरी चाहिँ जनतालाई हामीले जनतामुखी जनताको सेवा सुरक्षामा कसरी कटिबद्ध रहन सकिन्छ भन्ने हाम्रो चिफ साहब लागि पर्दै
भोलि कति छ
यो
हुनुहुन्छ। चिफ साहबकै निर्देशनमा हामीले काम गर्ने हो।
हेडक्वार्टरबाट चाहिँ विभिन्न किसिमको प्लानिङहरू फालिया हुन्छ।
त्यो 108
त्यही प्लानिङहरू फलो गर्ने काम चाहिँ हामी स्टाफहरूले नै गर्ने हो। हामीले साथ सपोर्ट चिफ साहबलाई पनि दिने काम पनि चिफ साहबहरूले त्यहाँ बस्ने हेडक्वार्टर बस्ने प्लानिङ फाल्छन्, त्यो कामलाई हामीले चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ तलबाट गर्नुपर्ने हुन्छ।
आएर गुम्बा दर्शन गरे पनि यो गुम्बा चाहिँ दर्शन गर्दैन काम हाम्रो चाहिँ
त्यसरी जहाँ चाहिँ जुनसुकै ठाउँमा चिफ साहब त पुग्न सक्दैन नि होइन, हो उहाँकै निर्देशनमा हामीले यसरी काम गरेका छौँ।
पऱ्यो।
ल,
अब यही सीमा समितिको चाहिँ सहजीकरणको निर्णय सम्बन्धमा तपाईँहरूलाई म यो
मिटिङमै छु म, अहिले आउँछु।
घुमाउँदैन हामीलाई
को को चाहिँ अहिले चाहिँ सीमा समितिमा
त्यहाँ।
सदस्य रह्यो भन्ने कुरा चाहिँ म सरर सुनाउँछु होइन।
खाना खाऊ खाना खाएपछि म आउँछु।
अनि त्यसपछि यो सीमा समिति तपाईँहरू चाहिँ समिति त हुनुहुन्छ, भोलि पर्सि गएर यो सीमाको बारेमा हामीले चाहिँ हाम्रो सशस्त्र
आउँछु।
ए अनि हेलिप्याड छ नि
प्रहरी नम्बर 32 गुल्मा हेडक्वार्टर मनाङको अफिसबाट चाहिँ तपाईँहरूलाई फोन आउन सक्छ, के छ त्यहाँको गतिविधि वस्तुस्थिति के छ, कुनै पनि घटना घट्यो कि सामान्य अवस्था छ कि भनेर चाहिँ सोध्ने अवस्था होइन। म त समितिमै छैन, मलाई त केही पनि थाहा छैन चाहिँ होइन। यहाँ अब केही थाहा नपाए पनि त नेपाल सीमा नाकाको लम्बाइ यति छ, यो सीमामा चाहिँ चिन र नेपालको सीमा चाहिँ रत्नचोली हिमालमा चाहिँ पर्छ, यतापट्टि वडा नम्बर 5 मा पर्छ, वडा नम्बर 4 र 5 को चाहिँ सीमा इलाका छुन्छ, अर्को चाहिँ नासो गाउँपालिका वडा नम्बर 6 तिल्चेले छुन्छ भन्ने कुरा अलिकति जान्नु पर्यो के, जिज्ञासा राख्नु पर्यो।
कहाँ भयो तपाईँको घर? अहिले को गर्छ को गर्छ?
तपाईँहरू त यहीँ बस्ने बासी हो नि त होइन, सीमा सहजीकरण गर्ने त तपाईँहरू नै हुन्, तपाईँहरूकै ठाउँ, तपाईँहरूकै ठाउँलाई चाहिँ हामीले सुरक्षा दिन्छौँ र त्यो बुझ्ने कार्यमा तपाईँहरूले अलिकति कटिबद्ध हुनु पर्यो। हामीले सोधेका खण्ड तपाईँहरूले चाहिँ भन्न सक्नुपर्ने हुन्छ।
तिलचे पनि सुन्छ र? तिलचेले पनि सुन्छ।
तिल्चेले पनि सीमा इलाका छुन्छ, तपाईँहरूले म्याप हेर्नुहोस्, ठ्याक्कै छुन्छ त्यो तिल्चेले।
के के
नासो गाउँपालिका वडा नम्बर 6 त्यसले छुन्छ।
गुवा भन्छ
हो, डोजरको पर्दाखेरि पऱ्यो भन्ने कुरा भयो नि त।
सीमा नाका एकमात्र क्याङछिमी नाकाको सीमा नाकाको लम्बाइ अहिले चाहिँ 44 किलोमिटर भन्नुपर्ने हुन्छ, 44 किलोमिटर छ होइन। अनि त्यसले हाम्रो पहिला रूपमा सशस्त्र प्रहरी नेपाल चाहिँ यहाँ प्रहरी के अरे यो च्याखोमा चाहिँ बिओपी प्रस्तावित सीमा सुरक्षा पोस्ट चाहिँ बिओपी राख्ने भनेर चाहिँ हामी हाम्रो त्यहाँ जग्गा प्राप्त भइसक्यो। 15 रोपनी जग्गा चाहिँ नार्पभूमि गाउँपालिकाले चाहिँ हामीले त्यहाँबाट कटाएर दिइसक्यौँ, हाम्रो नाममा आइसक्यो त्यो। त्यो च्याखुबाट सीमा इलाकामा सुरक्षा गर्न अति नै टाढा भयो, 29 किलोमिटर टाढा पर्छ। यहाँबाट चाहिँ 16 किलोमिटर मात्रै टाढा पर्ने भएको हुनाले यसलाई चाहिँ एकदमै सरल सहजीकरण होस् भन्ने हेतुले चाहिँ सीमा सहजीकरण समिति गठन गरेको
कतिवटा घर छ अहिले कति छ घरहरू?
47 47 घर।
हो। त्यसमा यो सरल निर्णय सुनाउँछौँ म।
47 घरहरू। 47 घरहरूमा कतिजना जति चाहिँ यहाँ छ?
आज मिति 2081 वैशाखको 10 गतेका दिन जिल्ला मनाङ नार्पभूमि गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्री सोनाम तेजी लामाको अध्यक्षतामा निम्न सदस्यहरूको उपस्थितिमा सीमा सहजीकरण गर्ने निर्णय गरियो।
30 छ। यहाँ त अलिक धेरै उतातिर अलिक थोरै रहेछ क्या, थोरै छ। काङमा पनि थोरै रहेछ, क्याङमा
अब तपाईँहरूको यो उपस्थितिमा
क्याङमै त्यो क्याङको चाहिँ अलिअलि घर
पनि थोरै रहेछ।
श्री सोनाम तेजी लामा अध्यक्ष, उहाँ यहीँकै वडा नम्बर नार्पभूमि वडा नम्बर गाउँपालिका वडाध्यक्ष नार्पभूमि गाउँपालिका 5कै वडाध्यक्ष हुनुहुन्छ।
क्याङमा पनि थोरै रहेछ। अनि यो चाहिँ त्यो छ नि माथिको टासी लामाङ मोनास्ट्री कहाँनिर हो यो चाहिँ?
श्री कर्म घ्यान्जी लामा वडाध्यक्ष नार्पभूमि गाउँपालिका 4, सुश्री रिन्जेन डोल्मा लामा सदस्य वडा सदस्य नार्पभूमि गाउँपालिका 4, सुश्री डोल्मा छेमजुङ लामा सदस्य वडा सदस्य नार्पभूमि गाउँपालिका 5, श्री हेडनारायण थापा मगर सदस्य शिक्षक फु आधारभूत
ए यो हो, ए यो भनेको मेन। ए त्यो प्लेन ठुलो ग्राउन्ड रहेछ
यता यताको पनि कलर लगाइदियो।
विद्यालय, श्री वीरेन्द्रबहादुर साई सदस्य कार्यालय सहयोगी नार्पभूमि गाउँपालिका 4, श्री पेमा दोर्जी लामा सदस्य वडा सदस्य नार्पभूमि गाउँपालिका 4, श्री कर्म
तपाईँको गाउँपालिकाको अध्यक्ष कहाँ हो? यहाँ
कुमारीमा गाउँपालिका अध्यक्ष भनेको यो पनि हो।
छेमजुङ लामा सदस्य समाजसेवी नार्पभूमि गाउँपालिका 5।
त्यो कस्तो यहाँ बोर्ड रहेछ।
अब यो प्रहरी सहायक निरीक्षकको नाम हामी भोलि
त्यो माथिको
यो चाहिँ त्यो यता माथिको रहेछ नि हो।
लेख्छौँ, तल गएर सोधिन्छौँ, किनकि उहाँहरूलाई पनि सोध्नुपर्ने हुन्छ।
यो चाहिँ फेरि यता त्यस्तो आएर यता रहेछ
अनि सशस्त्र प्रहरी निरीक्षक नरेन्द्र कुमार पाटा मगर सदस्य सचिव हाम्रो गुल्माबाट आएको हो उहाँ।
यो र अनि यो पछाडि यो महिनादेखि रहेछ नि ग्रिन।
अब निर्णय नम्बर 1, जिल्ला मनाङ नार्पभूमि गाउँपालिका वडा नम्बर 5 स्थित रहेका नेपाल चीन सीमा नाका क्याङछिमी नाका सीमा इलाका छुने नार्पभूमि गाउँपालिका वडा नम्बर 4 र 5 मा बसोबास गर्ने जनताको जीवधनको
चाहिँ गर्नु हिँड्नु बेच्ने सबै हिँड्छ कि छैन पत्ता चाहिँ।
अक्टोबरतिर चाहिँ बजारै हुन्छ।
सुरक्षा गर्न सीमा इलाकाको सुरक्षा मजबुत बनाउनको लागि सरल तथा सहजीकरणको लागि सीमा सहजीकरण गर्ने निर्णय गर्यो।
त्यही दुइटा दुई तिनवटा मात्रै देखेको थियो नि।
निर्णय नम्बर 1।
अक्टोबरमा त त्यो फार्म सबै बार्नु भयो।
निर्णय नम्बर 2 मा सीमा इलाकाको निगरानी, कुनै पनि आपराधिक घटना,
त्यो हिमाल चढ्ने
हिमाल कुन हुन्छ चढ्ने हो र?
मानव तस्कर, अवैध रूपमा हात हतियार ओसार
त्यो
त्यो हिमाल त्यही
पोसार, चोरी पैठारी,
चढ्छ र हिमाल?
त्यो चढ्छ यो
हो र?
सीमा अपराध, सीमा अतिक्रमण, नहोस् भन्ने
त्यो हिमाल त सानो यो।
हिमालको नाम के हो?
हेतुले सीमा इलाकाको वस्तुस्थिति बुझ्न लगायत परेको बखत सीमाको बारेमा समयमै खबर तथा सूचना प्रदानको लागि सीमा सहजीकरण समितिले सीमा क्षेत्रको निरीक्षण तथा अनुगमन गर्ने निर्णय गरियो।
हिमलुङै हो? हिमलुङ हिमाल।
तपाईँहरू सीमा समिति जस्तै अब हाम्रो टोलीबाट चाहिँ सीमा समितिकरण यो सीमाको बारेमा निरीक्षण गर्नुभयो भने तपाईँहरू जानुपर्ने हुन्छ। क्याङसिमी नाकासम्म पुग्न सकिएला नसकिएला तर जानु चाहिँ पर्ने हुन्छ, किन यहाँ समिति गठन गरिसक्यो है। यो चाहिँ आफ्नो रेस्पोन्सिबिलिटिज हो, जिम्मेवारी पाइसकेपछि जसरी नै जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ हैन। ल मैले सरस्वती रूपमा आज के गर्न आएको हौँ, हामी के कामको लागि आएको मैले सुनाएँ। तपाईँहरूले धेरैभन्दा धेरै हामीभन्दा जान्ने हुनुहुन्छ, धेरैभन्दा धेरै कुरा बुझ्नुभयो भने मैले अपेक्षा लिएको छु। यति कुरा भन्दै मेरो केही शब्दमा त्रुटि हुन गएमा अथवा कुनै अव्यवहारिक हुन गएमा म क्षमा चाहन्छु। धन्यवाद।